साथीहरू नमस्ते। साथीहरू, यो सिधासिधी हाम्रो वीरेन्द्र जैरुजीको लागि है। वीरेन्द्र जैरुजी, यदि तपाईँ मेरो कुरा सुन्दै हुन्छ कुनै पनि किसिमले, जस्तो तपाईँको पनि मैले कुरा सुन्न पाएँ भर्खरै, तपाईँले अहिले आएर चाहिँ त्यो एउटा हुन्छ नि, कस्तो हुन्छ भने तराईतिर विशेष गरी त्यो सुक्खा ठाउँमा एउटा पर चर्पी हुन्छ कि, चर्पी, त्यो चर्पी त्यो जुन जुटको बोरा हुन्छ त्यो बोराले बनाएको एउटा सामान्य चर्पी हुन्छ। किनभने मानिसहरूसँग पैसा त्यो चर्पी बनाउनु पनि पैसा हुँदैन के, अनि दिशा त्यो तल ती बगेको हुन्छ खाल्डोमा हो कि, अनि त्यो कटकटिएर जमेर पानी परेर अहिलेको यो गर्मी बेला त सेता सेता किराहरू त्यहाँ पर्छन्। तपाईँले हर्कजीको बारेमा जुन बोल्नुभयो नि, त्यो तपाईँको मुखबाट ती सेता किराहरू झरे जस्तो लाग्यो कि मलाई। बुझ्नुभयो कि बुझ्नु भएन? ती गुका सेता सेता किराहरू र्याउ र्याउ, त्यो र्याउ र्याउ किराहरू झरेको जस्तो लाग्यो तपाईँको मुखबाट। सिधा कुरा जनतासँग होइन, तपाईँको कार्यक्रमको नाम जनताको, जनता म हो कि होइन? जनता म। त तपाईँले मलाई केही कुरा राख्दै हुन्छ, सिधा कुरा जनतासँग भनेर मलाई केही कुरा तपाईँले राख्दै हुन्छ। तपाईँको कुरा त्यसैलाई भन्छन् सिधा कुरा। असाध्यै बाङ्गो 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 महाको बाङ्गो कुडा कर्कट। र भनिहालेँ फेरि एकपल्ट दोहोऱ्याएर भनिदिन्छु, तपाईँको मुखबाट ती सेता किरा र्याउ र्याउ झरेको भन्दा परतिर मलाई केही पनि लागेन। म भनेको हर्क साम्पाङजीको स्वघोषित सेना, बुझ्नु कि बुझ्नु भएन? यदि तपाईँ सुदन गुरुङजीको उहाँले ललिपप चुस्नलाई पैसा दिनुभयो कि के गर्नुभयो थाहा भएन, आरोप त लगाउन सकिन्न। तपाईँको कुरा सुनेअनुसारले उहाँको बचाउमा तपाईँले बोल्नुभएको हो र बोल्दाखेरि बचाउमा बोल्नुहोस्, नबोल्ने होइन, तर अरूलाई जे पाए त्यही तपाईँले चाहिँ आक्षेप लगाएर आरोप लगाएर बोल्ने होइन। तपाईँले यो नसम्झिनुहोस्, तपाईँ चाहिँ मलाई के लाग्छ भने भयङ्करै ठुलो भ्रममा हुनुहुन्छ कि। भ्रम केमा हुनुहुन्छ भने यो संसार जगत अब तपाईँहरूको मात्रै हातमा छ, बोल्न तपाईँहरूलाई मात्रै आउँछ, पत्रकार तपाईँहरू मात्रै हो भन्ने तपाईँहरूलाई भयङ्करै ठुलो भ्रम छ। महोदय, त्यस्तो छैन अहिलेको जमानामा। प्रत्येक व्यक्ति त्यो व्यक्ति जसको हातमा मोबाइल फोन छ हगि र इन्टरनेट छ भने त्यो प्रत्येक व्यक्ति अलिकति नै बोल्न सक्ने छ भने त्यो प्रत्येक व्यक्ति पत्रकार हो अहिलेको जगतमा। प्रत्येक व्यक्ति बिना कुनै अपवादको घरमा खानासाना पकाउने, यताउति गर्ने, पुरा घर सम्हालेर बस्ने घरको गृहिणीदेखि लिएर सानातिना विद्यार्थी भाइ बहिनीदेखि लिएर बुढाबुढी सबै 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 अहिलेको बेलामा त्यो प्रत्येक व्यक्ति पत्रकार मूलधारको है, मूलधारकै हो। यो होइन कि युट्युबर स्युट्युबर, त्यो होइन, मूलधारकै हो। बुझ्नुभयो कि बुझ्नु भएन? त्यो प्रत्येक व्यक्ति पत्रकार हुन् जसको हातमा मोबाइल फोन छ र अलिअलि बोल्न जान्दछन् है, इन्टरनेटको छँदैछ। अनि तपाईँले के सम्झिन्छ आफूलाई? तपाईँले त्यो त्यहाँ छाद्नुहुन्छ, हामीले त्यही कुरा पत्याइदिनु पर्ने। सिधा कुरा जनतासँग, जनता म। तपाईँको मुखबाट छादिएको त्यो गुका सेता सेता किरा हामीले स्वीकार गरिदिनु पर्ने। म हर्क साम्पाङजीको स्वघोषित सेना 4 वर्षभन्दा बेसी भयो हजुर। हर्क साम्पाङजीले धरानको नगर प्रमुखको पदमा आसीन भइसकेपछि जब उहाँले त्यो निशानामा पहिलोपल्ट गिट्टी कुट्ने कार्यक्रम सुरु गर्नुभयो, पहिलो त्यो पानी ट्याङ्की बनाउनको लागि, त्यहाँदेखि निरन्तर नै मैले हर्क साम्पाङजीको एको र उहाँको मात्रै हेर्छु, अरू कसैको हेर्दिनँ, अरू कसैको हेर्दिनँ, म हर्कजीको मात्रै नै हेर्छु। तपाईँले PhD गर्न आँटेको हो, विद्यावारिधि गर्न आँटेको हो हर्क साम्पाङजीको बारेमा भनेर भन्नुभयो भने म हो भन्न सक्ने अवस्थामा छु।
बुझ्नुभयो कि बुझ्नु भएन? हो भन्न सक्ने अवस्थामा छु। म पनि तपाईँभन्दा कुनै कमको पत्रकार होइन, तपाईँभन्दा अझै गतिले हुँ, तपाईँभन्दा कम चाहिँ होइन है। त्यो बेलादेखि निरन्तर यदि कसैको मैले भिडियोहरू हेर्छु, कसैको क्रियाकलाप हेर्छु, कसैको कुरा सुन्छु, कसैलाई निरन्तर पछ्याउँछु र कसैको बारेमा बोल्छु भने हर्क साम्पाङजी नै हो र म उहाँको स्वघोषित सेना है। स्वघोषित भन्ने शब्दको अर्थ बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? अघोषित होइन, अघोषित होइन, स्वघोषित। अलिकति तपाईँलाई प्रश्न पारिदिइहालौँ, त्यस्तो केही पनि छैन, हामीले देखिरहेको छौँ। तपाईँले जे जे आक्षेप लगाउँदै हुन्छ त्यो कुनै पनि आक्षेप सही होइन, कुनै पनि तपाईँको आक्षेपमा एक पैसाको दम छैन। बुझ्नुभयो कि बुझ्नु भएन? र तपाईँले बोलेको कुराहरू अब केही हजार मानिसहरूले हेर्छन् भने मैले बोलेको कुराहरू पनि तपाईँभन्दा कम सङ्ख्यामा मानिसहरूले हेर्दैनन्। बुझ्नुभयो कि बुझ्नु भएन? तपाईँले बोलेको कुराको यदि प्रभाव छ बाहिर जनता माने, मैले बोलेको कुराको पनि प्रभाव छ है। फाल्तु कुरा नबोल्नुहोस्। तपाईँ त्यसै गरी बोल्न थाल्नुभयो भने तपाईँको विरुद्धमा फेरि हामीहरू सामान्य जनहरूले बोल्नुपर्ने हुन्छ। तपाईँ त्यसै पनि अलिअलि भए पनि चौथो अङ्ग भनी फुटानी लगाउनुहुन्छ होइन? चौथो अङ्गले के कस्तो काम गर्नुपर्ने हो तपाईँलाई त्यो थाहा छ कि छैन? तपाईँ थाहा हुनुपर्ने हो होइन? अब पहिलो अङ्गलाई त छोडिदिनु, हामीहरू जनता भनेपछि तपाईँ चौथो अङ्ग त को? कोही पनि होइन, जनताभन्दा माथि कोही पनि होइन। तपाईँहरूले पनि सायद यही कुरा फलाक्नुहुन्छ होइन, जनता नै हो सर्वे सर्वा, जनता नै हो मालिक। पक्कै पनि तपाईँहरूले यही कुरा फलाक्नुहुन्छ हो नै यही त। हामीहरूले जनताले पहिलो अङ्गलाई त छोडिदिनु भने तपाईँ चौथो अङ्ग को हो? त्यसरी जे पाए त्यही बोल्ने होइन। अनि तपाईँ बोल्दाखेरि किन एकदम कनी कनी एकदम नै उयो, एकदम तपाईँ के रवि लामिछाने नै बन्न आँटेको? रवि लामिछाने एकदम आँखा यस्तो गरी गरी, मुख यहाँ गरी गरी, यहाँ यस्तो यस्तो गरी गरी पुरा स्टाइल दिदी त्यसरी बोल्नुहुन्छ नि रवि लामिछाने होइन? पहिला तपाईँले पनि ठ्याक्क अर्को रवि लामिछाने बन्न खोजेको हो। सबैको आफ्नो हुन्छ, बुझ्नुभयो कि बुझ्नु भएन? ए एकदम कनी कनी कि आची लागिरहेको थियो बोल्दा बोल्दै, अब बोल्न पनि छोड्न मिलेन, आचीले पनि च्यापिरहेको छ, के गर्नु कसो गर्नु पऱ्यो, उकुस मुकुस भएर त्यसरी बोलेको हो, के गरी बोलेको? जे पाइ त्यही नबोल्नुहोस्, जे पाइ त्यही आक्षेप नलगाउनुहोस्। यदि आक्षेप लगाउने हिसाबमा अगाडि आउनुहुन्छ, आक्षेप नै लगाउने अभियानमा तपाईँ यदि परिचालित भएर आउनुहुन्छ, बोल्न थाल्नुहुन्छ भने फेरि तपाईँको विरुद्धमा पनि बोल्न सक्ने थुप्रै मुखहरू छन्, थुप्रै छन्। अहिले त बोल्न सकिन्छ, लेख्न सकिन्छ धेरैतिर। तपाईँले एक ठाउँमा बोल्नुहुन्छ, हामीहरू त धेरैतिर बोल्छौँ। फेसबुकमा, युट्युबमा, टिकटकमा, एक्समा, वाट्सएपमा, इन्स्टाग्राममा धेरैतिर बोल्न सक्छौँ है हामीहरू। बुझ्नु कि बुझ्नु होइन? त्यसरी बोल्ने होइन, तपाईँहरूले हामीलाई भड्काउने होइन। बुझ्नु कि बुझ्नु भएन? तपाईँले दुई चारवटा टुक्रा हेर्नुभयो होला, हर्कजीले बोलेका केही क्रियाकलापहरू हेर्नुभयो होला, अलिअलि अलिअलि केही टुक्रा, जसलाई अङ्ग्रेजीमा क्लिप भनिन्छ, थाहा छ कि छैन तपाईँलाई? नेपाली शब्दको राम्रो ज्ञान छ कि छैन? भिडियोका ती टुक्राहरू जसलाई अङ्ग्रेजीमा क्लिप भनिन्छ, त्यो टुक्रा हेरेर बोलेको होला। म भनेको सुरुदेखि अन्तसम्म हेर्छु। यदि एक घन्टाको भिडियो छ भने एकै घन्टा हेर्छु, पुरापुर पुरापुर एक घन्टा हेर्छु कि नछोडिकन। किनकि हर्कजीले बोलेको एउटा एउटा शब्द, हर्कजीको एउटा एउटा भावभङ्गीमा सबै कुरा मलाई मनपर्छ, सबै कुरा। र तपाईँ जस्तो एकदम अशान्त भएर चाकमा गु च्यापिएको जस्तो गरेर बोल्नुहुन्न हर्कजीले। हर्कजीले बोल्दाखेरि धेरै शान्त गम्भीर, सधैँभरि एक समान, सधैँभरि, र एकदम सबैलाई शान्त पारेर आफूले बोलेको कुराको महत्त्व छ, त्यो बोलेको कुरा अरूहरूले सुन्नुपर्छ, राम्रोसँग सुन्नुपर्छ, होइन भने बोल्नुको कुनै अर्थ हुँदैन भन्ने कुराको पुरापुर त्यस कुराको ख्याल गरेर होसमा रहेर अनि हर्कजीले बोल्नुहुन्छ, राम्रोसँगले बोल्नुहुन्छ।
मान्छेहरू हर्कजीको कुरा सुन्दाखेरि अधिकांश मान्छेहरू बिना कुनै विवाह के अरे अपवादको हँसिला हुन्छन्, खुसी देखिन्छ उनीहरूको अनुहारमा। थुप्रै पत्रकारहरू पनि तपाईँ देख्नुभएको होला। कुनै दिन तपाईँ पनि बोलाउनु त त्यस्तै नै हो भने त साह्रै फुर्ती लगाउनु भयो, बोलाउनुहोस् अनि हेर्नुहोस् को हो हर्क साम्पाङ। छ दम हर्क साम्पाङजीलाई बोलाएर उहाँसँग अन्तर्वार्ता लिन सक्ने दम छ तपाईँमा? तपाईँले बोल्दा बोल्दै हर्क साम्पाङजीले बिचमा यसरी केही कुरा तपाईँलाई सोधिदिनुहुन्छ, तपाईँसँग त्यस कुराको कुनै उत्तर हुन सक्दैन र हर्क साम्पाङजीलाई पेल्न सक्दैन। धेरै पत्रकारहरूले पेल्छन् नि, प्रश्न गर्छन्, उत्तर दिनेले उत्तर दिन भ्याइसकेको हुँदैन, अर्को प्रश्न तुरुन्तै तेर्साइहाल्छन्। हर्क साम्पाङजी त्यस्ता कुरामा त कहिले पनि असफल हुनुभएको छैन, तुरुन्तै उहाँले रोकिहाल्नुहुन्छ। तपाईँले कुन प्रश्नको उत्तर मागेको हो, यसको दिउँ कि अघि सोधेको प्रश्नको उत्तर दिउँ, तपाईँ कुन चाहिँ प्रश्नको उत्तर चाहनुहुन्छ भन्ने किसिमले तपाईँलाई बिचमा अड्काएर अनि उहाँले उत्तर दिनुहुन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? थाहा छ कि छैन उहाँको बारेमा? जे पाए त्यही बोलिदिने, तपाईँले जे पाए त्यही बोलिदिने। अहिले हर्क साम्पाङजीकै नेतृत्वमा उहाँकै आह्वानमा विभिन्न मन्दिरहरूमा अहिले यो बोलबमको बेलाहरू पनि छ, मानिसहरू गइरहेका छन् विभिन्न धार्मिक स्थलमा। त्यहाँ राई लिम्बू यी साथीहरूले फुल दिएर त्यो आउने जति पनि तीर्थालुहरू छन् उहाँहरूको स्वागत गर्दै हुन्छ। तपाईँको त्यो देख्नु भएन? आँखा तपाईँसँग मात्रै छ, कानसम्म तपाईँसँग मात्रै छ जस्तो लाग्छ। हाम्रो यो के हो? यो छैन, छैन, हाम्रो यहाँ केही पनि छैन। के लाग्छ तपाईँलाई? जे पाए त्यही बोलिदिने? अलिक होसले बोल्नुहोस्। तपाईँले जे पनि भन्ने हुन्छ साह्रै गलत भन्नुहुन्छ, असाध्यै गलत भन्ने हुन्छ। र हर्कजीले भन्ने हुन्छ यदि गृहमन्त्रीको बारेमा, सुदन गुरुङजीको बारेमा, हर्कजी भनेको सांसद हो, प्रतिपक्ष हो। प्रतिपक्षको धर्म के हुन्छ, प्रतिपक्षले के गर्नुपर्छ भन्ने कुरा अलिकति तपाईँले बुझ्नुहोस्, सिक्नुहोस्, किताबहरू पढ्नुहोस्, वरिपरि सोधपुछ गर्नुहोस्। विजय कुमार पाण्डेजीसँग पनि सोधे हुन्छ। विजय कुमार पाण्डे भनेको तपाईँ जस्ता पत्रकारहरूको पनि महापत्रकार, सम्पादकहरूको पनि सम्पादक हो। सोध्नु न, एकदम गलत गर्दै हुन्छ है तपाईँ। जैरु, श्रीमान जैरुजी, यस्तो नगर्नुहोस्। असाध्यै त्यो हर्कजी जतिको नेता नेपालले अहिलेसम्म चाहिँ पाएको छैन, देखेको थिएन। यो कुरा तपाईँ लेखेर राख्नुहोस्। छातीमा ट्याटु बनाउने, अहिले ट्याटु बनाउने चलन छ, ठ्याक्क ट्याटु बनाइदिए हुन्छ। हेर्नुहोस्, प्रसन्न भट्टराईले बोलेको हो भनेर, प्रसन्न भट्टराई, बुझ्नुभयो? हर्क साम्पाङ जस्तो नेता नेपालको इतिहासमा अहिलेसम्म नेपालीहरूले देखेका छैनन्। त्यो व्यक्ति हर्क साम्पाङ भनेको तपाईँ देख्दै हुनुहुन्छ। यो चार वर्ष भइसक्यो, त्यहाँभन्दा पहिलादेखि सुरु गर्नुभएको, यो 4 वर्षमा धेरै कुरा भइसक्यो। यस बिचमा अरू धेरै कुरा हुँदैछ, अरू धेरै कुरा हुनेछ। बुझ्नुभयो कि बुझ्नु भएन? त जे पाए त्यही नबोल्नुहोस्। हस् ल, नमस्ते।